मञ्चमा आसीन सम्मानित व्यक्तित्वहरू, कार्यक्रममा सहभागी आदरणीय अमृत कुमार बोहरा लगायतका नेता साथीहरू, सबै तहका सबै दलका सम्बद्ध नेता कार्यकर्ता, कमरेडहरू, पत्रकारहरू र सहभागी साथीहरू, हार्दिक तथा न्यानो अभिवादन। कार्यक्रम एकदमै ऐतिहासिक छ, यथार्थपरक छ, कुनै बेला जाँदा यो भाव उत्तेजक पनि छ। म सर्वप्रथम नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने 5 जना संस्थापक मध्येको एकजना मोतीदेवीप्रति सम्मान व्यक्त गर्छु। अन्तर्राष्ट्रिय समाजवादी महिला आन्दोलनका नेता क्लारा जेटकिन, रोजा लक्जमबर्ग लगायत सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु। र हामी तिनै प्रेरणाका स्रोतबाट नेपालमा निरङ्कुशताका विरुद्ध, राष्ट्रको स्वाधीनता, जनताको मुक्ति र महिलाको समान अधिकारका निम्ति निरन्तर अगाडि बढेको आन्दोलनको एउटा ऐतिहासिक क्षणमा हामी यहाँ उपस्थित छौँ। विभिन्न कालखण्डमा आन्दोलनमा विविध नेतृत्वहरू, सहभागीहरूले भूमिका पुरा गर्नुभएको छ। चाहे त्यो निरङ्कुश राजतन्त्रका विरुद्ध होस्, चाहे निरङ्कुश पञ्चायत व्यवस्थाका विरुद्ध होस्, चाहे त्यो निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाका विरुद्धको आन्दोलन होस्, हामीका मुख्य गरेर 3 चरणका आन्दोलनहरू र ती उपलब्धिमूलक आन्दोलनमा गएका छन्। 7 सालको निरङ्कुश राणातन्त्रका विरुद्ध नेपाली काङ्ग्रेसको नेतृत्वमा भर्खर स्थापना भएको कम्युनिस्ट पार्टी सहितका मुक्तिकामी जनता त्यसमा सहभागी भए। 2028 सालमा झापाबाट निरङ्कुश पञ्चायत व्यवस्था र निरङ्कुश राज्य सत्ताका विरुद्धको एउटा विद्रोहको निरन्तरतामा अनि तात्कालीन नेपाली कम्युनिस्ट पार्टी, अहिलेको नेकपा एमालेको धार एउटा आन्दोलनको धार हो र पञ्चायत सकिएर बहुदल आएर पनि जनताले, नेपाली महिलाले समान अधिकार नपाएपछि बडो सचेत ढङ्गले चाहिँ 52 सालबाट चाहिँ फेरि गणतन्त्र नेपालका निम्ति, अझ जनगणतन्त्र नेपालका निम्ति भनेर सशस्त्र जनयुद्ध, जसलाई हामीले महान जनयुद्ध पनि भन्यौँ। र ती आफ्ना आफ्ना कालखण्डमा त्यहाँ धेरै त्याग, धेरै तपस्या र धेरै बलिदानबाट हामीले उपलब्धि हासिल गरेका हौँ। त्यसैले आन्दोलनलाई हामी अंश अंशभन्दा समग्रताको एउटा कडीमा र बिन्दाजीले यहाँ आएर एजेन्डाको उठान गर्दासम्म यसले पूर्णता भएको छ भन्ने मलाई लाग्छ। जसले झापा आन्दोलनको एउटा प्रवाहमा एउटा प्रतिकूल कम्युनिस्ट आन्दोलनको स्थिति र पितृसत्तावाद र सामन्तवाद, निरङ्कुश राजतन्त्र जो पञ्चायतका रूपमा शासन गर्थ्यो त्यसका विरुद्ध विद्रोह गर्ने एउटा क्रान्तिकारी योद्धाहरू, नेताहरूका रूपमा महिला कमरेडहरूले जे भूमिका पुरा गर्नुभयो त्यो बडो ऐतिहासिक छ। हामी जनयुद्धमा जाँदै जाँदै गर्दा पञ्चायतको अन्त भएको थियो, बहुदल आएको थियो, बहुदलीय राजतन्त्रात्मक व्यवस्था, त्यसका विरुद्ध जाँदै गर्दा मैले कमरेड प्रदीप नेपालको किताब, म गाउँमा जन्मेर सहरमा उच्च शिक्षासम्म हासिल गरेर अनि फेरि हामी ग्रामीण क्षेत्रलाई मुख्य बनाएर दीर्घकालीन जनयुद्धको बाटो भनेर युद्धमा जाँदै गर्दा मैले उहाँको किताब पढेँ, देउमाईको किनारै किनार। त्यसले मलाई भूमिगत कसरी हुने भन्नका निम्ति र नक्खु जेल ब्रेकसम्मको एकजना यहीँ हुनुहुन्छ हाम्रो माधव कमरेड, तर मैले प्रदीप नेपाल कमरेडको पढेको थिएँ मैले त्यो बेला, त्यसले मलाई एउटा ठुलो प्रेरणा दिएको थियो। हामीले अन्तर्राष्ट्रिय रूपमा मार्क्स, एङ्गेल्स, लेनिन, माओ, भारतमा चारु मजुमदारको हामीसित मिल्दो ढङ्गको आन्दोलनका सबै इतिहासहरू पढ्दा के हो भन्दाखेरि त्यहाँ महिला उत्पीडित वर्ग र त्यो भित्रकै सबभन्दा उत्पीडित महिला जब आन्दोलनमा सहभागी हुन्छन् तब मात्रै त्यो आन्दोलन सफल हुन्छ। हामीले 7 सालको एउटा सन्दर्भमा हेऱ्यौँ भने पनि त्यहाँ एउटा सहभागिता छ, मङ्गलादेवीहरू हुँदै गर्दा अनि कम्युनिस्ट आन्दोलनमा मोतीदेवी साहना साधना हुँदै आउँदा एउटा ढङ्गको छ। 28 साल आउँदा सीता बोगराज्यू हुँदै अष्टलक्ष्मी कमरेडहरू राजधानी सहरबाट गाउँ प्रवेश गर्दै गर्दै गर्दाखेरिको आज सम्मानित गरेकोभन्दा धेरै हुनुहुन्छ को स्थिति हेर्दै गर्दाखेरिको त्यो भूमिकाले एउटा ठाउँमा लग्यो। तर मैले केही प्रेरणादायी महिलाको किताब अहिले पनि पाएको छु, मैले केही पढेको छु पनि, मैले इतिहास पढेको छु। धेरै नै समाजमा प्रति यो त्यो प्रति ध्रुवबाट राजनीतिक परिवर्तन र महिलाका अधिकारका निम्ति लाग्ने कुरो कठिन हो, कठिन हो। तर त्यसमा पनि महिलाको निम्ति झन् कठिन हो। गौराजीले बडो एउटा ढङ्गले बताउनु, उहाँले लेखेको किताब पनि मैले पढेको छु। उहाँ 2037 सालको वैशाख 1 गते आम माफीमा छुट्दा म असोजमा फेरि म त्यही जेलमा परेको थिएँ। उहाँसित बसेर विचारले उहाँसित कन्भिन्स भएका साथीहरू हुनुहुन्थ्यो, जोसित मैले त्यहाँ सहकार्य गरेका थिएँ। मन्जरी रिताहरू हुनुहुन्थ्यो, सम्झिनुहुन्छ होला गौराजीले, उहाँ मेरा साथीहरू हुनुहुन्थ्यो। त्यो ढङ्गले आउँदै गर्दा मलाई के लाग्यो भने धेरै दुःख चाहिँ तत्कालीन मालेबाट भूमिगत भएका महिलाहरूको धेरै गाह्रो थियो र 45-46 सालको आन्दोलनपछि आउँदाखेरि उहाँहरूलाई देख्दा पनि हामीलाई त्यस्तो लाग्थ्यो। हामी माओवादी, हामी चाहिँ आफ्नो जनमुक्ति सेना पनि आफ्नो ग्रामीण सत्ता पनि सञ्चालन गर्दै अन्तर्राष्ट्रिय शक्तिले मानेको 85% भूभाग माओवादी सत्ताको कब्जामा भनेर आउँदा चाहिँ हामी चाहिँ अलिक विजयी जस्तो भएर आएको थियौँ। र पहिलो संविधान सभामा त हामीले इतिहास ब्रेक गरेका थियौँ। त्यो ढङ्गले हामीले यो समग्र इतिहासका श्रृङ्खलालाई जोड्दाखेरि मात्रै नेपालको महिला आन्दोलन र सिङ्गो नेपालको वाम कम्युनिस्ट आन्दोलनको समग्रता हुन्छ। बिन्दाजीले लास्टमा राखेको कुरासित म एकदमै सहमत छु, जे मेहनत गर्नुभएको छ र त्यसले हामीलाई पनि घचघचायो। 1000 भन्दा बढी त जनयुद्ध महिला शहीद भएका छन्, घाइते अपाङ्गको कुरै छोडिदिनुहोस्, बेपत्ता हुनुहुन्छ। र सबभन्दा गाह्रो के थियो भन्दाखेरि बन्दुकको लडाइँ थियो। जब जनमुक्ति सेनामा महिला सदस्य महिलाहरूको भर्ती हुन थाल्यो र त्यो बन्दुकले महिलाले पठाएको छोडेको गोली र अथवा महिलालाई हान्ने गोलीमा फरक हुन्थेन। त्यो एउटा समान प्रतिस्पर्धाको सङ्घर्षको त्यागको क्षमता प्रदर्शन गर्ने मोर्चा थियो। त्यसपछि बल्ल नेपाली सेनातिर महिला भर्ती गर्ने प्राविधिक विषय नर्स डाक्टर बाहेक गरिन्थेन, त्यो इनफ्रन्टमा गर्ने एउटा परम्परा सुरु भएको थियो। र हामीले त 50+ थप अधिकार भन्थ्यौँ। आन्तरिक शान्ति प्रक्रियामा आएर आन्तरिक संविधान लेख्ने बेलासम्म 33%मा सहमति भयो। र आज राजनीतिमा मात्रै होइन, अहिले राजनीति पनि सस्तो भएको छ। एकातिर यो त्यागको यहाँको छ, हामीले यहाँ उपस्थित नगराएका, हामीले किताब नलेखेका पङ्क्तिको अर्को छ, तर एउटा खादा लाएर टिका लाएर पनि राजनीतिक दलको नेता हुने, पार्टी प्रवेश हुने, नेतृत्वमा पुग्ने, राजनीतिक अवसर प्राप्त गर्ने एउटा फेरि एउटा के भन्ने त्यसलाई, यो त्यागको ठाउँमा त्यो भन्यो भने त त्यो त विकृति जस्तो लाग्छ होइन। त्यो परम्परा हामी कहाँ खराब भएको छ। तर अहिले नेपालमा राजनीतिमा, न्यायपालिकामा, प्रशासनिक क्षेत्रमा, सुरक्षा क्षेत्रमा सबैतिर जुन ढङ्गको एउटा सहभागिता छ, हामीले पहिलो महिला राष्ट्रपति पनि बनाउन सक्यौँ गणतन्त्र नेपाल निर्माण गरेका कारणले र सङ्घीयता र समावेशिताका कारणले। अब सबभन्दा उत्पीडित, सबभन्दा पिरमा परेको तबका पनि नीति निर्माण गर्ने तह र कार्यान्वयनको तहमा पुग्ने हाम्रो जो एउटा स्थिति बनेको छ र फेरि चुनौती पनि सँगसँगै खडा भएको छ। त्यसैले एकचोटि अब हामीले समग्र आन्दोलनलाई एउटा धारमा जोड्ने कुरा र अहिले पछिल्लो परिणामले चाहिँ अब पनि फेरि वामपन्थी कम्युनिस्टहरू छुट्टा छुट्टै यसो बनाएर बस्छौँ भन्ने कुराले चाहिँ यो हामी कोही पनि नरहने स्थिति हो। त्यसैले मलाई लाग्छ यो 8 मार्च यो माेतीदेवी स्मृति केन्द्रबाट यति गरिमामयपूर्ण कार्यक्रम गर्दा अब हामी महिलाले सधैँभरि कति दिन्छन्, पुरुष प्रथम नेता छन्, के गर्छन् भनेर होइन कि अब नेपालको आवश्यकता वामपन्थीहरूको बिचमा एकता, देशभक्त लोकतन्त्रवादीहरूको बिचमा संयुक्त मोर्चा गरेर गयो भने मात्रै हाम्रा त्याग, तपस्या र बलिदान, जीवनको बलिदान गरेर गएका शहीदहरूको समेत पनि हामी सपना र आकाङ्क्षालाई पुरा गर्ने एउटा ऐतिहासिक मोडमा आएका छौँ। म अपिल गर्छु, हामी आदरणीय पूर्व राष्ट्रपति विद्या कमरेड हुनुहुन्छ, हामी छेउमा अलिअलि खुसुर छलफल पनि गरेका थियौँ। अहिले हामी समग्र आन्दोलनको महिला आन्दोलन भन्दै एउटा हिस्सा गरेका छौँ। तर अब यो मञ्चबाट आज चाहिँ समग्र राजनीतिक आन्दोलनको पनि अब एउटा नयाँ अपिल, एउटा नयाँ धार र एउटा नयाँ शक्तिको निर्माण गर्ने कुराको नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। म यो अपिल गर्दै फेरि पनि 8 मार्चको शुभकामना व्यक्त गर्दै सम्मानित व्यक्तित्वहरू जसले जीवनमा आफ्नो त्याग, तपस्या र आफ्ना जीवनका सबै उर्वरा दिन परिवर्तनको आन्दोलनमा लगाउनु भयो, म उच्च सम्मान व्यक्त गर्छु, बधाई भन्छु, शुभकामना भन्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।